नमस्ते, मेरो हातमा एउटा पुस्तक देख्न सक्नुहुन्छ। यो पुस्तक अर्जुन ज्ञवालीजीले लेख्नु भएको हो। मैले स्क्रिनमा पनि दिएको छु पुस्तकको डिटेल्स। र यो पुस्तकमा भनिएको छ, राजदरबार हत्याकाण्डको मुख्य योजनाकार, राजदरबार हत्याकाण्डको मुख्य खलनायक, नेपाल भित्रबाट दरबारको षड्यन्त्र रच्ने षड्यन्त्रकारी भनेको प्रज्वल शमशेर जबराको जम्बो टिम हो। जम्बो टिम भनेपछि को को थिए अहिले म आउँछु। र त्यो जम्बो टिमले राज परिवारको हत्या गरेको भन्ने कुरा यो किताबमा तथ्य र प्रमाणको साथमा खुलाइएको छ। सौभाग्यवश यो पुस्तक मैले पढ्ने अवसर पाएँ, तसर्थ म लेखकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति बेला दरबार हत्याकाण्ड भएको थियो त्यति बेलामा म सानो थिएँ, मेरो समझ बाहिरको कुरा थियो। तर जब मैले यो पुस्तक पढ्ने अवसर पाएँ, मेरा मनमा जति पनि जिज्ञासाहरू थिए ती सबै जिज्ञासाहरूको समाधान यो पुस्तकले गरेको छ। तसर्थ भावी पिँढीको लागि पनि यो पुस्तक अति नै उपयोगी हुनेछ। सो साथीहरू, तपाईँ अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ यो पुस्तकलाई। मैले स्क्रिनमा डिटेल्स दिएको छु। र लेखकले अन्य यस्ता थुप्रै पुस्तकहरू राष्ट्रप्रति वफादार रही, नेपाली जनतालाई न्याय गरी, राष्ट्रलाई न्याय गरी थुप्रै यस्ता पुस्तकहरू लेख्नु भएको छ। उहाँको साहसी कदमको लागि उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब पुस्तकमा जाउँ। विभिन्न शोधकर्ताहरूले, विभिन्न अनुसन्धानकर्ताहरूले टेलिभिजनहरूमा दिनुभएको अन्तर्वार्ता र यो पुस्तकलाई मुख्य आधार मानेर सम्भवतः मैले 10 मिनटमा समराइज गर्नेछु। दरबार हत्याकाण्डको मुख्य योजनाकार, दरबार हत्याकाण्डको मुख्य खलनायक, नेपाल भित्रबाट सहयोग गर्ने को को थिए र नेपाल बाहिरबाट सहयोग गर्ने को को थिए हत्याराहरू, मैले 3 भागमा समराइज गर्नेछु। एउटा घटना कसरी घट्यो, अर्को कारण के हुन सक्छ र कारणपछि त्यहाँ निवारण के हुन सक्छ, अब समाधान के हुन सक्छ। यी 3 भागमा मैले 10 मिनटभित्र सम्भवतः समराइज गर्नेछु। यो पुस्तकमा भनिएको छ, मैले अघि पनि भने, दरबार हत्याकाण्डको मुख्य योजनाकार भनेको प्रज्वल शमशेर जबरा हो। दरबारभित्रबाट दरबारको नुन खाएर आफ्नो परमाधिपतिको हत्या गर्ने हत्यारा भनेको प्रज्वल शमशेर जबराको टिम हो। त्यसमा पूर्व प्रधान सेनापति धर्मपाल बरसिंह, प्यारजङ थापा, रुकमंगत कटुवाल, सैनिक सचिव, तत्कालीन सैनिक सचिव विवेक कुमार शाह, तत्कालीन राजाका अङ्गरक्षकहरू टीका धमला लगायत अन्य अङ्गरक्षकहरू, रानीका अङ्गरक्षक युवराज दिपेन्द्रका अङ्गरक्षक र साथसाथै दरबारका सचिव पशुपति भक्त महर्जन पनि यसमा मिलेका छन्। र यिनीहरूले र सीआईएसँग मिलेर लोकप्रिय राजा, जनतालाई अति नै माया गर्ने राजा वीरेन्द्रको वंशनाश गरेर आज तपाईँ हामीलाई सडकमा ल्याएका यी हत्याराहरू हुन्। नेपालभित्रबाट सहयोग गर्ने हत्याराहरूको नाम मैले तपाईँहरूलाई भने। यिनीहरूले र सीआईएसँग मिलेर राजा वीरेन्द्रको वंशनाश गरेका हुन् भन्ने कुरा तथ्य र प्रमाणको साथमा यो किताबमा उल्लेख गरिएको छ। राजदरबार हत्याकाण्ड हुनभन्दा पहिला दरबारमा 200 जना प्रहरीहरू थिए, प्रहरी उपनिरीक्षकको साथमा वेल ट्रेन भएका प्रहरीहरू, सामान्य प्रहरी होइनन्। तर दरबार हत्याकाण्ड हुनभन्दा केही दिन पहिला दरबार हत्याकाण्ड गराउनु थियो, त्यही भएर उनीहरूले 200 जना प्रहरीहरूलाई त्यहाँबाट हटाएर त्यसको जिम्मा दुई दुईवटा गणलाई त्यहाँको जिम्मा दियो र राज परिवारको रक्षार्थ खटिएका हजारौं कमान्डोहरू थिए त्यहाँ। दुई दुईवटा गणमा अत्याधुनिक हतियार सहित तालिम प्राप्त गरेका कमान्डोहरू त्यहाँ थिए, साधारण सैनिक थिएनन्, त्यहाँ कमान्डोहरू थिए। तर त्यो बीचबाट राज परिवारको वंशनाश हुँदाखेरि सैनिक त्यहाँ हेरेर बस्छ, प्रज्वल शमशेर जबराले हेरेर बस्छन्, तिनीहरूको टिमले त्यहाँबाट हेरेर बस्छ। एउटा अङ्गरक्षकले पनि प्रतिकार गर्न सकेनन्, एउटा अङ्गरक्षकले पनि बचाउन सकेनन्। उल्टै दिपेन्द्रले कालो पदार्थ खाएर राज परिवारको त्यो घटना घटाएको भनेर बिना तथ्य बिना प्रमाण दिपेन्द्रलाई दोष लगाउने काम सैन्य केन्द्रले गर्यो। दरबारमा अटोमेटिक बन्द हुने गेटहरू थिए, त्यहाँ कसैले बन्दुक चलाइहाल्यो भने पनि अलार्महरू बस्थ्यो, त्यहाँ वरिपरि भएका सैनिकहरूले थाहा पाइहाल्थे। र यस्तो अवस्थामा सैनिकहरू तत्काल जान सक्ने अवस्था थियो। कमसेकम 15 देखि 20 मिनटसम्म भित्र गोली चलेको छ। 15 देखि 20 मिनटसम्म हत्याराहरू भित्र हुँदाखेरि पनि त्यहाँ एउटा पनि सैनिक जान सक्ने अवस्था भएन। किन जान सकेन? आफ्नो परमाधिपतिको रक्षाको लागि किन एउटा पनि सैनिक जान सकेन त्यहाँ? मैले सबै सैनिकहरूलाई भन्न खोजेको होइन, कोही पश्चिममा होला, कोही पूर्वमा खटिएका सैनिकहरू होलान्, उनीहरूको त्यसमा गल्ती छैन। तर राज परिवारभित्र खटिएका दुई दुईवटा गण, दुई दुईवटा गुल्मको त्यहाँ मिलमतो नभइकन राज परिवारको हत्या गर्न सकिँदैन भन्ने कुरा यो किताबमा तथ्यको साथमा उल्लेख गरिएको छ। प्रज्वल शमशेर जबरा अहिले नेपालमा छैनन्, उनी अमेरिकामा गएर बसेका छन्, उनीसँग अथाह सम्पत्ति छ। शान्ति सुरक्षाको नाममा जुन सम्पत्तिहरू आउँथ्यो, राजा नभइसकेपछि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा संस्था पनि रहेन। तसर्थ सेनामा चरम भ्रष्टाचार भयो र त्यो पैसाहरू जति सबै प्रधान सेनापतिहरूले नै कुम्लाएको कुरालाई नकार्न सकिँदैन र यो पुस्तकमा पनि त्यो कुराहरू उल्लेख गरिएको छ। रुक्माङ्गद कटुवाल आफूलाई राष्ट्रप्रेमी हो, म धर्मप्रेमी हो, म देशप्रेमी हो भनेर भन्छन्, तर उनको दरबार नै छ दिल्लीमा। त्यो दरबार बनाउने पैसा कहाँबाट आयो? रुकमाङ्गत कटुवालजीलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, त्यो दरबार बनाउने पैसा तपाईसँग कहाँबाट आयो? त तपाईँको तलबले दिल्लीमा दरबार बनाउन सकिँदैन। जब इन्टरभ्यूमा सोधिएको थियो प्रज्वल शमशेर जबरालाई, तपाईँको जिम्मेवारी हो, तपाईँको दायित्व थियो, आफ्नो परमाधिपतिको रक्षा गर्नु तपाईँको दायित्व थियो, तपाईँले किन रक्षा गर्न सक्नु भएन भनेर प्रश्न गर्दाखेरि उहाँले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभएको छ। उहाँले भन्नुभएको छ, राज परिवारको सुरक्षा मेरो होइन भनेर उहाँले भन्नुभयो। तर जब राज परिवारको हत्या भयो, छिटो छिटो गरेर त्यो लासलाई जलाउने काम गरियो। पोस्टमार्टम गरेको खै, शरीरको फरेन्सिक रिपोर्ट खै, फरेन्सिक रिपोर्ट कहाँ छ? त्यो गर्नुपर्ने होइन, पोस्टमार्टम गर्नुपर्ने होइन। त्यो पोस्टमार्टम पनि नगरिकन प्रज्वल शमशेर जबराले आफ्नो कमान्डरलाई आज्ञा दिएर त्यो लासहरूलाई जलाउने काम गरियो। तसर्थ यसमा तत्कालीन प्रधान सेनापतिको जम्बो टिम दोषी छ भन्ने कुरालाई हामीले नकार्न सकिँदैन। प्रज्वल शमशेर जबराले एक्लै गर्न सक्ने भएन, उनको जम्बो टिमले पनि नेपालभित्रबाट षड्यन्त्र गरेर मात्र गर्न सक्ने कुरा भएन। तर र र सीआईएसँग मिलेर राज दरबारको हत्या गरेका हुन् भन्ने कुरा यो पुस्तकमा उल्लेख गरिएको छ। यो मेरो भनाइ होइन, यो पुस्तकमा तथ्य र प्रमाणको साथमा उल्लेख गरिएको छ। तत्कालीन सैनिक सचिव विवेक कुमार शाहले मैले देखेको दरबार भन्ने जुन आत्मकथा लेख्नु भएको छ, त्यसमा के भन्नुभएको छ भने डाक्टर दुमन थापा र म असाध्यै घनिष्ठ मित्र थियौँ, हामीमा एकदम घनिष्ठ सम्बन्ध थियो भन्नुभएको छ। तपाईहरुलाई म अवगत गराउन चाहन्छु, डाक्टर दुमन थापा भनेका सीआईए को एजेन्ट थिए। सीआईए बौद्धिक शाखा कार्टरका एउटा सीआईए को एजेन्टसँग घनिष्ठ सम्बन्ध हुनु भनेको त्यहाँ विवेक कुमार शाह पनि सीआईए को एजेन्ट थिए भन्ने कुरालाई हामीले नकार्न सकिँदैन। आदरणीय जनसमुदायहरू, राजा वीरेन्द्र लगायत राज परिवारका सदस्यहरूलाई जब छाउनीमा लिएर गयो, सैनिक अस्पताल छाउनीमा लाँदाखेरि त्यहाँ एकजना पनि डाक्टर उपस्थित थिएन। यस्तो अवस्थामा सबैजना अलर्ट भएर चाहिने भए अरू पनि रिसोर्सेस मगाएर, चाहिने भए अरू पनि डाक्टरहरू मगाएर स्ट्यान्ड बाईमा रहनुपर्ने होइन, तर एकजना पनि डाक्टर नहुनु भनेको त्यहाँ पुरै सैन्य हेडक्वार्टरको मिलोमतो थियो भन्ने कुरालाई हामीले नकार्न सकिँदैन। तसर्थ सैनिक अस्पताल छाउनीका प्रशासक र सैनिक अस्पताल छाउनीका व्यवस्थापक पनि यसमा मिलोमतो थियो र सिङ्गो सैनिक हेडक्वार्टर नै हत्याकाण्डमा संलग्न थियो भन्ने कुरा यसले पुष्टि गर्छ। अर्को पनि कुरा म तपाईहरुलाई अवगत गराउन चाहन्छु, तत्कालीन कर्णेल दिलीप शमशेर जबराको घरमा, दिलीप शमशेर जबराको विशाल नगरको घरमा त्यति बेलाका रका प्रमुख डेरा गरेर बसेको कुरा पनि जग जाहेरै छ, त्यो सबैलाई थाहा भएको कुरा हो। एउटा कर्नेलको घरमा, त्यसमा पनि शाही नेपाली सेनाको कर्नेलको घरमा कसरी एउटा गुप्तचर संस्थाको, अर्को देशको गुप्तचर संस्थाको प्रमुख बस्न सक्छ डेरा गरेर? तसर्थ यो पुस्तकले के भनेको छ भने सिङ्गो सैन्य हेडक्वार्टर नै त्यसमा मिलोमतो थियो। र अर्को पनि कुरा मैले यहाँ जोड्न चाहन्छु, धीरेन्द्र सरकारले मर्नभन्दा पहिला जब बयान दिएका थिए, बयान दिने क्रममा उहाँले के भन्नुभएको छ भने उहाँले दुई दुईवटा मैले दिपेन्द्र देखेँ भनेर भन्नुभएको छ। डाक्टर विजय मिश्रले एक वर्ष पहिला एउटा टेलिभिजनमा भन्नुभएको छ, सात सातवटा दिपेन्द्रहरू त्यहाँ थिए, सात सातवटा दिपेन्द्रहरू दरबारभित्र खटाइएको थियो। दिपेन्द्रलाई पहिला नै मारियो, दिपेन्द्रलाई लखेटी लखेटी मारियो भन्ने कुरा पनि बाहिर आइसकेको छ। दिपेन्द्रलाई मारिसकेपछि दरबारभित्र प्रवेश गरेर तिनीहरू त्यहाँका अङ्गरक्षकहरू, त्यहाँका एडिसीहरूलाई छोडेर राज परिवारका सदस्यहरूको क्रूर तरिकाबाट, निर्मम तरिकाबाट हत्या गर्यो त्यो सात सातजना मुकुण्ड लगाएका मान्छेहरूले। तसर्थ यसमा दिपेन्द्रलाई दोषी देखाएर कालो पदार्थ दिपेन्द्रले खाएको हो र दिपेन्द्रले नशामा आफ्नो परिवारको हत्या गर्यो भन्ने अफवाह फैलाएर सैनिक षड्यन्त्रलाई छोपेर प्रज्वल शमशेर जबराले सीआईए र रसँग मिलेर तिनीहरूको टिमले नै हत्या गरेको भन्ने कुरा यो पुस्तकमा उल्लेख गरिएको छ। यहाँ पनि शङ्काको दृष्टिले कसरी हेर्न सकिन्छ भने युवराज दिपेन्द्रले कालो पदार्थ खाएर मारेको भन्ने जुन कुरा छ यो सैन्य षड्यन्त्र छोप्नको लागि रचिएको हाइपोथेटिकल कुरा मात्र हो। किनभने परिवारको सदस्य कमसेकम एकजनासँग आफ्नो मत मिल्छ, सबैलाई मारिँदैन। कहिलेकाहीँ आफ्नै परिवारमा पनि दाईसँग नमिल्ला कुरा तर भाइसँग मिल्न सक्छ, बहिनीसँग मिल्न सक्छ, दिदीसँग मिल्न सक्छ, अथवा दिदी भाइ कसैसँग मिलेन भने आमासँग मिल्न सक्छ अथवा बुवासँग मिल्न सक्छ। परिवारको सदस्य मध्ये एक न एकजनासँग आफ्नो कुरा मिल्छ। तसर्थ दिपेन्द्रले एकजनालाई त छोड्नु पर्ने हो। युवराजले, हुनेवाला सम्राटले आफ्नो पुरै परिवारको वंश कसरी नाश गर्न सक्छ? तसर्थ यसबाट के स्पष्ट हुन्छ भने त्यति बेला जनताको ध्यान भड्काउनको लागि युवराजले मारेको भनेर सैनिकले युवराजलाई दोष लगाउने र अन्य पार्टीहरूले, अन्य दलहरूले चाहिँ त्यति बेला ज्ञानेन्द्र केन्द्रित नाराहरू लगाउँदै हिँडे र ज्ञानेन्द्रलाई दोष लगाए।
तसर्थ आदरणीय जनसमुदायहरू, म फेरि पनि भन्न चाहन्छु, यो किताबले के भन्छ भने दरबार हत्याकाण्डका मुख्य योजनाकार भनेको प्रज्वल शमशेर जबराको टिमले र सीआईएसँग मिलेर हत्या गरेको हो। अब कारण के हुन सक्छ त? कारणतिर जाउँ। 2031 सालमा जब वीरेन्द्रले मुस्ताङमा खम्पाहरूको विद्रोहलाई दमन गरे, त्यहाँदेखि नै सीआईए वीरेन्द्रसँग रुष्ट थियो। चाइनाको अगेन्स्टमा, चाइनाको विरुद्धमा आफ्नो गतिविधि गर्दैछन् भन्ने थाहा भएपछि एउटा मित्र राष्ट्रलाई असर पार्ने काम हाम्रो भूमिबाट गर्न दिन हुँदैन भन्ने लागेर राजा वीरेन्द्रले खम्पाहरूको सफा गरिदिए। त्यसपछि अमेरिकालाई के लाग्यो भने जबसम्म राज परिवार रहन्छ, जबसम्म राजा रहन्छन्, तबसम्म हामीले चाइनाको विरुद्धमा गतिविधि गर्न सकिँदैन, तसर्थ राजा हटाउनु जरुरी थियो। प्रज्वल शमशेर जबराले अमेरिकाको मोडेलमा हामीले सैनिक लाउनु पर्छ, त्यसो हुनाले अमेरिकाको मोडेलमा हामीले सैनिक लगाइयो भने हामीले माओवादीलाई पत्ता साफ गर्न सकिन्छ भन्ने प्रस्ताव धेरैचोटि राजा वीरेन्द्रसँग लिएर आए। तर वीरेन्द्रले के भने भने यसो गर्न हुँदैन, मैले सैनिक अमेरिकाको मोडेलमा सैनिक परिचालन गरे भने सैनिकले अन्य सर्वसाधारणलाई पनि मार्छ, यसो हुनाले सर्वसाधारण पनि माओवादी बन्न जान्छन् र सबै माओवादीमय हुन्छ, यहाँ कन्ट्रोल गर्न सक्ने अवस्था रहँदैन। यसो हुनाले अमेरिकाले संयुक्त राष्ट्रसङ्घको नाममा तिमीहरूले आर्मी लगाउँदाखेरि पनि, आर्मी परिचालन गर्दाखेरि पनि तिमीहरूले आफ्नो देशमा शान्ति सुरक्षा कायम गर्न सकेनौ, तसर्थ अब हामी राष्ट्रसङ्घको नाममा सैनिक लिएर आउँछौँ भनेर उनीहरूले सैनिक लिएर आउँछन्। एकचोटि सैनिक लिएर आइसकेपछि उनीहरू कदापि यहाँबाट फर्केर जाँदैनन्, तसर्थ अमेरिकन मोडलमा हामीले सैनिक परिचालन गर्न हुन्न भन्ने वीरेन्द्रको बुझाइ थियो। तर प्रज्वल शमशेर जबराले बार बार सैनिक शासन हामीले लगाउनु पर्छ भन्थे। यति मात्र होइन, म तपाईँलाई अरू पनि कुरा जोड्न चाहन्छु। दाङको घोराईमा आक्रमण हुँदैछ भन्ने कुरा प्रज्वल शमशेर जबरालाई थाहा थियो र हामीलाई आज्ञा दिनुहोस्, हामी त्यसको प्रतिकार गर्छौँ भन्दाखेरि प्रज्वल शमशेर जबराले कुनै प्रतिकार गरेनन्, कुनै आज्ञा दिएनन्। त्यसै गरेर रुकुङमा, रोल्पामा आक्रमण हुँदैछ भन्दाखेरि पनि प्रज्वल शमशेर जबरालाई थाहा थियो, तर प्रज्वल शमशेर जबराले कुनै पनि सैन्य सहयोग गरेनन्, आफ्ना सैनिकहरूलाई मर्न दिए। र अर्को कुरा के पनि छ भने त्यो राजदरबार हत्याकाण्डको समयमा जति पनि जीवित सैनिकहरू थिए तिनीहरूलाई माओवादी द्वन्द्वकालमा सरुवा गराइयो र जुन जुन ठाउँमा सरुवा गराइयो त्यही ठाउँमा मारियो र प्रमाण नष्ट गरियो भन्ने कुरा पनि अन्तर्वार्ताहरूमा आइसकेको छ, टेलिभिजनहरूमा आइसकेको छ र यो किताबमा पनि यो कुरालाई उल्लेख गरिएको छ। यदि हामीले यो एमसीसी एसपीपी जस्ता राष्ट्रघाती सम्झौता गर्ने हो भने पनि चाइनाको अगेन्स्टमा जानको लागि हामीले कुनै पनि सन्धि अथवा सम्झौता गर्ने हो भने सबैभन्दा पहिला बाधक भनेको राजा हुन्छन्। राजाले आफ्नो भूमि प्रयोग गर्न दिँदैनन्, तसर्थ हामीले राजालाई पनि यहाँबाट हटाउनुपर्छ भन्ने दोस्रो कारण थियो। धर्मनिरपेक्ष र सङ्घीयता राजा भइन्जेलसम्म यो भूमिमा आउने थिएन। राजालाई थाहा थियो सङ्घीयता र धर्मनिरपेक्षताले समाज खण्डीकरण हुँदै जान्छ, स्वतन्त्रताको नाममा राष्ट्रलाई खण्डीकरण गर्न हुँदैन भन्ने राजाको बुझाइ थियो। राजा भइन्जेलसम्म नेपाललाई आर्थिक रूपमा टाट पल्टाउन पनि सकिन्थेन, तसर्थ राजा हटाउनु जरुरी थियो। अब भारतको कुरा गरौँ। भारतले कुनै पनि सन्धि अथवा सम्झौता गर्दाखेरि जहिले पनि राजा बाधक हुन्थे। यदि त्यो राष्ट्रको हितमा छैन, नेपालीको हितमा छैन भने त्यसलाई गर्न दिन्थेनन्, तसर्थ राजा पनि भारतको लागि बाधक थियो। र अर्को महत्त्वपूर्ण के थियो भन्ने कुरा के थियो भने जब सोनिया गान्धी पशुपतिनाथको दर्शन गर्नको लागि आइन्, उनलाई पनि के थियो भने मैले एकचोटि पशुपतिनाथको दर्शन गर्न पाएँ भने विश्वभरिका हिन्दूहरूको मलाई सहानुभूति मिल्नेछ र भारतमा बसेका हिन्दूहरूको पनि मलाई सहानुभूति मिल्नेछ र म प्रधानमन्त्री हुन पाउनेछु भन्ने उहाँलाई विश्वास थियो। तर राजा वीरेन्द्रले उहाँको विश्वासलाई टुटाइदिनु भयो, उहाँले पशुपतिनाथको दर्शन गर्न दिनु भएन र यो पनि इन्डियनलाई मनमा गडेर बसेको थियो। नेपालभित्रबाट राजाको हत्या गर्ने रक्त पिपासुहरू को को थिए भन्ने कुरा हामीले बुझ्यौँ। यसमा क्रिस्टल क्लियर छ, तथ्य र प्रमाणको साथमा यो पुस्तकमा लेखिएको छ। अब निवारण के हुन सक्छ त, समाधान के हुन सक्छ त? हाम्रो देशभित्र बसेर राजाको नुन खाएर त्यति बेलामा राजालाई गद्दार गर्ने गद्दारहरूलाई चाहिँ कारबाही गर्न सकिन्छ, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न सकिन्छ, तिनीहरूलाई झुन्ड्याउन सकिन्छ, तिनीहरूलाई सुलीमा चढाउन सकिन्छ, तिनीहरूलाई दण्डित गर्न सकिन्छ। यसको लागि हामीले अन्तर्राष्ट्रिय छानबिन आयोग बनाउन सकिन्छ, जसमा चाइनालाई पनि समेट्नुपर्छ, चाइनाबाट पनि विज्ञहरू ल्याउनुपर्छ र अन्य देशबाट पनि विज्ञहरू निकालेर तटस्थ ढङ्गबाट, निष्पक्ष ढङ्गबाट हामीले छानबिन गरेर अन्तर्राष्ट्रिय कठघरामा यी अपराधीहरूलाई उभ्याउन सकिन्छ र नेपालभित्रबाट षड्यन्त्र रचेर राजाको हत्या गर्ने रक्तपिपासु हत्याराहरूलाई हामीले झुन्ड्याउनुपर्छ र यिनीहरूलाई झुन्ड्याउन सकिन्छ।
तसर्थ यो व्यवस्थाले कदापि यो गर्न सक्दैन, किनभने यो व्यवस्था ल्याउने नै त्यही शक्ति हो। यो व्यवस्था लिएर आउने भनेकै इन्डो पश्चिमा शक्ति हो। तसर्थ यो व्यवस्थाले इन्डो पश्चिमा शक्तिको विरुद्धमा जान सक्दैन। हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ, तब मात्र यो सम्भव छ। यो मेरो व्यक्तिगत धारणा होइन, यो पुस्तकमा जे लेखिएको छ त्यो कुरालाई मैले समराइज मात्र गरेको हो। तपाईँलाई विस्तृत रूपमा जान्न मन लाग्यो, तथ्य र प्रमाणहरू जान्न मन लाग्यो भने तपाईँले यो किताब अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ। हस्त, नमस्ते।